हेलो नमस्ते छोरले, स्वागत छ मधु थापा युट्युब च्यानलमा। फेरि पनि म ब्याक भइसकेको छु मेरो भ्लगमा है। आज चाहिँ हामी फेरि चस्मा, कालो चस्मा लाएर, कालो प्यान्ट, जुत्ता त सेतो छ, कस्तो बोल्नै आउँदैन होइन, कालो सर्ट लाएर चाहिँ हामी घुम्न जाँदैछौँ र हामी चाहिँ टाढा फुल हेर्नको लागि चाहिँ हामी आतुर र एकदम एक्साइटेड पनि छौँ है। सबैलाई देखाउने छौँ भ्लगमा, भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। आमामामा, कालो चस्मा कालो सर्ट लाउँदा त आमामामामा आमामामा, कालै कपाल, आमामामामा, कालै अनुहार भन्न चाहिँ मिलेन। ल रेडी भयो, रेडी भयो गाईहरू? ए गाई ओ
गएन
म त आँखा देखेन है कता हो,
तल त कालो देख्यो होला है कालो चस्मा लगाएर।
कता अच्छा मान्छे देखेन त। अब म हुँ भाग्य न्यौपाने। भन्नुहोस् त कहाँ जानुहुन्छ आज?
आज
हजुर
हामी जाँदैछौँ बाटो बाटो, यहाँबाट तेर्सो। ढोका लक भयो।
फुलसँगै जिन्दगी, फुल्ने झर्ने जिन्दगीमा फुलिरहेछु, म पनि के कम सायरीमा हानिरहेछु। फुल सम्झे फुल हुन्छ, काँडा सम्झे काँडा, अनि सुन्तला सम्झे भित्र गेडा हुन्छ, अनि कागती सम्झे अमिलो हुन्छ। वाह वाह वाह, कस्तो लाग्यो मेरो?
वाह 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 वाह, सायरी त कडा खालको।
ल हामी चाहिँ रेडी भएर हामी है अगाडि हिँड न,
है है,
कहाँ जाने मान्छे?
मैले त बाटो बाटो
बाटो बाटो भनिसकेको छ। यहाँ फुलहरू छ। म चाहिँ एक्टिङ गर्न गइरहेको छु होइन। म पनि अब सानोतिनो एक्टरै हो क्या। मलाई अब है, अब कसैले मलाई लिन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गरेको हुन्छ, म एक्टिङ पनि गर्छु। कसकोमा एक्टिङ गर्ने? दिदीभाइकोमा होइन, अनि दाजुभाइ, म के हो, केटा केटी हो, केटै हो, दाजुबहिनीमा होइन, अङ्कल र भदैनीमा, त्यस्तो म एक्टिङ पनि गर्न सक्छु कि है। अब जस्तै दिदीकोमा एक्टिङ गऱ्यो भने चाहिँ, दिदी दिदी मलाई छोडेर नजानु न, दिदी दिदी मलाई छोडेर नजानु न, मलाई छोडेर नजानु। हेर्नुहोस् कस्तो छ एक्टिङ, सुपर हिट, आमामा भाइरल हुन्छ तपाईँ मान्छे। एक्टिङको त म राजै हो नि। त्यही भएर तपाईँ सम्पर्क गर्नुलाई एक्टिङ गर्नको लागि चाहिँ हिरै हो।
टन्क्क टल्किएको
योहरू चाहिँ सेलमा छ, तपाईँहरूले एकदम सस्तो सस्तोमा पाइन्छ। हेर्नुहोस् नयाँ गाडी चाहिँ यो 28,990मा यो गाडी टोयोटाको, आमामा कैदा टोयोटाको नयाँ नयाँ चाहिँ 27,900मा पनि पाउँदो रहेछ।
31,950, 28,900 भन्दा सस्तै छ, 45,000।
अनि ल्यान्ड क्रुजर यहाँ छ, ल्यान्ड क्रुजर, आमामा ल्यान्ड क्रुजर चाहिँ 76,999मा ल्यान्ड क्रुजर है नयाँ, तपाईँले पाउन सक्नुहुन्छ यहाँ।
ए अझै सस्तो रहेछ, 76,000, 76,900।
यहाँ जाने उता हिँड्दै गएको भन्दा
अहिले चाहिँ हामी अब फुल वान्टी हिलको फुल फुल्ने ठाउँमा चाहिँ
यताबाट
पछि झरेर
आइपुग्ने बेला भयो।
ए
अब फुल पनि हेर्छौँ, यस्ता फुल त नदेखेको त होइन नेपालमा कति बाह्रमासे गुलाबको फुल एकदम दामी दामी नेपालमा देखेको फुल।
पछि आँखा गाडीहरू दामी
तर यहाँ चाहिँ अब बस्दा बस्दा बोरिङ हुन्छ, अनि यसो जाऊँ फुल हेरौँ, आँखालाई पनि एकदम स्वास्थ्य हुन्छ भन्ने कुरा चाहिँ अगाडि गरेर चाहिँ हामीले उ गरेर प्लान बनाएको हौँ क्या।
होला। यतै ल्याउनु पर्छ त अन्त। ए
भेलु बाजेको एक्टिङ पनि हान्छु म है कहिले कहिले, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब हामी चाहिँ आइपुग्ने बेला भइसक्यो। अब हामी चाहिँ अहिले वान्टी हिलको फेदको फुल फुल्ने ठाउँमा आइपुगेको छौँ र म हुँ भाग्य न्यौपाने, तपाईँहरूलाई म अपडेट गर्ने नै छौँ र भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्न है। अब हामी फुल फुल्ने ठाउँमा आइपुग्यो, तर फुल चाहिँ झरेर जिङ्ग्रिङ्ग हुन ला रहेछ।
ल्याउ दाइ।
अब के गर्नु, त्यो जिङ्ग्रिङ्ग भए पनि हेरेर जाउँला नि त।
अहिले फेरि म फर्केर कपाल बाँध्ने
अहिले चाहिँ हामी फुल फुल्ने ठाउँमा आएर हामी दुईजनालाई चाहिँ के सोध्छौँ। ए हामी चाहिँ गाडी यहाँ पार्क गरे। हामी चाहिँ कहाँ अरे अहिले? फुल कस्तो भइसक्यो अरे?
फुल चाहिँ अलिक भइसकेको छ कि सकेर
यता हिँड।
फुल चाहिँ अगाडि छ, यता छ। हामी चाहिँ जङ्गलमा छौँ अहिले, फुल हेर्नको लागि जङ्गलमा छौँ। फुल चाहिँ यहाँ रहेछ, यस्तै हो फुल, फुलिरहेछ। अहिले म जम्मा फुल्ने ठाउँमा गएर देखाउँछु। यो रुख चाहिँ एकदम नेपालको बर पिपल जस्तो, बरको रुख जस्तो एकदम फेमस रहेछ यो रुख। हेर्नु त, तपाईँले याद छ नेपालमा यस्तै हुन्छ नि बरको रुखहरू, पिपलको रुखहरू है। अहिले चाहिँ हामी फुल फुल्ने ठाउँमा त आएँ, तर फुलसुल जम्मै झरेर मुर्दार त खत्तम भइसक्यो। फुल यस्तो फुल, यस्तो त आरुको फुल घुर्ली होइन, त्यो गुन्द्रुकको डाँड जस्तो देखेँ है।
राम्रो छ।
कस्तो घामले हो कि के हो?
यहाँभन्दा उता राम्रो छ बाटो।
फुल त यही हो, फुल एरिया पहिला चाहिँ एकदम फुल्दो, फुल्ने बेलामा चाहिँ हामी आएन, अहिले गुड्ने बेलामा चाहिँ हामी आयो फेरि।
त्यो बिचमा रहेछ बढी, अरू त झरिसकेछ।
यहीँ रहेछ फुल, ल यहीँ रहेछ फुल, अरू छैन।
यता नि रहेछ।
फुल चाहिँ यहाँ रहेछ। यो फुल हेर्नको लागि कति मान्छे आउने कि कहाँबाट आउने हो?
गर्दो रहेछ है।
भित्र यो फुल चाहिँ के को फुल हो भने फुलै फुल छ है, हेर्न सक्नुहुन्छ। अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ र हामी फोटो खिचिसक्यौँ। कतिवटा फोटो हान्यो होला?
फोटो त हान्यो धेरै नै, तर
धेरै धेरै
कतिवटा हान्यो होला? धेरै धेरै भने कति धेरै?
100 बढी होला कि।
छैन होला।
ल हेर्नुहोस् है,
फुलै फुलको बगैँचामा मेरी माया
पेट चाहिँ यसै गरी हिँड्यो दबाङ सलमान खान जस्तै।
भन्नु।
अहिले चाहिँ हामी एकदम रमणीय ठाउँमा हेर्नुहोस्, यता नि फुल यता नि फुल फुल्ने ठाउँमा आएको छ। यस्तो फुल त नेपालमा नै हुन्छ अहिले चाहिँ है। हेर्दै हुनुहुन्छ, यताबाट नि हेर्नुहोस्, यसो हेर्दाखेरि त हिरो जस्तो देख्यो होला होइन, हिरो जस्तो देखेन है। हामी चाहिँ अहिले बगैँचामा फुलबारीमा फुलसँगै रमाइरहेको
यता चाहिँ अलिक सानो सानो रहेछ र फुल भर्खर रोपेको।
छ। यसरी हेर्दा त, यसरी चस्मा खोल्दा त जम्मैलाई छर्लङ्गै देखियो त।
त्यो फुल नजिकै लिएर के
बाहिर जाने कि भित्र कस्तो कस्तो राम्रो त्यहाँ राम्रो नै
फुल राम्रो घुर्लीको चाहिँ यो फुल हेर्नलाई भिड, एकदम भिड भइसकेको छ। यहाँ यस्तो यस्तो भिड भइसकेको छ यो फुल हेर्नलाई है। यसो गरेर हेर्नु, यसरी फुल भिड भइसक्यो। यो बच्चाहरू रहेछ यहाँ, फुलहरू बच्चाहरू ठ्याक्कै यत्रो रहेछ। अर्को वर्ष चाहिँ यो फुलिन्छ, फुलेर चाहिँ एकदम है, फुलेर एकदम राम्रो राम्रो हुन्छ नेक्स्ट इयर। यो काग पनि फुल हेर्न आएछ।
काग हेर न, काग कस्तो नौलो किसिमको काग है।
त्यहाँ कुकुर हेर्नु न जम्का।
यो कुकुरको भेट भएछ है, यो अमेरिकाबाटै र अस्ट्रेलियाबाट आएछ। अहिले चाहिँ फुल फुलेको ठाउँबाट चाहिँ हामी अब सर्छौँ, हामी मुभ हुन्छौँ, हामी अर्कै ठाउँमा जान्छौँ। तपाईँहरूले देखाउने नै छौँ कस्तो हुन्छ है। फुलहरू यस्तो है।
छिटो कति 5 बजेको
अहिले चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ। अब चाहिँ है हामी चाहिँ अब घर जान्छौँ, कालो चस्मा ओढ्छौँ र घर जान्छौँ। यो ठुलो रुख चाहिँ एकदम फैलिएर रहेछ भुइँसम्म।
कस्तो रहेछ त्यहाँ?
यहाँ छ यस्तो है। हामी चाहिँ फेरि अर्को ठाउँमा जाने भन्ने कुरा प्लान भइसक्यो।
ए 4 मिनट
let's चाहिँ हेरौँ है। अब अर्को ठाउँमा जाँदैछौँ। यो ठाउँलाई चाहिँ अहिले चाहिँ हामी घरतिर जान्छौँ है। फेरि हामी अर्कै ठाउँमा आइपुग्यो र है के छ र अर्कै ठाउँमा फुल हेर्न आइपुगेँ।
अर्कै ठाउँमा आइपुग्यो।
आरु के आरु घुर्ली, मगर भाषामा घुर्ली, घुर्ली हो बोट क्या। यिनीहरू चाहिँ खैरिया मोजारको ओखेर रामी जाले। ओ त्यहाँ रातो फुल नै रहेछ। अहिले चाहिँ हाम्रो चेली फुल चाहिँ
चेलीबेटी होइन कि
के त के
चेरी चेरी चेरी
चेरी।
चेली, चेली होइन चेरी।
मैले यत्तिकै भनेको चेरी चेरी।
अहिले चाहिँ हामी चेरी फुल हेरेर चाहिँ हाम्रो अगाइसकेको छौँ र अब हामी
घर जाने।
घर जान्छौँ।
यहाँ मलाई बस्नु मन लाग्यो।
बस्नु मन लाग्यो अरे? टोयलेट कहाँ छ त? सो गाइस अहिले हामी अर्को ठाउँ पनि भिजिट गरेर सकिसक्यो र अब हामी चाहिँ घरतिर जान्छौँ साँच्चीकै है अहिले त। अन्त साँच्चीकै घर जान्छौँ है। है बाबु नानीको साँच्चीकै इमानु के है।
यहाँ पनि
अब नेपालमा तिहार लाग्यो होइन, पहिला त भट्टाइन्थ्यो, भैलो खेल्न 10 12 9 डाँडा काटेर गइन्थ्यो। अनि अहिले चाहिँ हामी चेरी फुल हेरेर चाहिँ हामी फर्किसक्यौँ फाइनल्ली गाइज। र अहिले चाहिँ हामी इन्डियन ग्रोसरीमा आइपुग्यौँ। इन्डियन ग्रोसरीमा हामी के के लिन्छौँ? चामल,
हामी अब हेर्दैछौँ त्यो ग्रोसरी हो मेन चामल।
मेन ग्रोसरी
अब तिहार आउँदैछ, रङ्गोली पाइन्छ।
तिहार आउँदैछ, रङ्गेली पाइन्छ। ल अहिले चाहिँ हनुमानको यो हनुमानको कथा म सुनाउँछु तपाईँलाई एक दिन फुर्सद मिल्यो भने। हनुमान कहाँ जन्मेको थियो र कहाँ के गरेको थियो, यो छाती किन चिर्यो भन्ने कुरा चाहिँ म एक दिन फुर्सद मिल्यो भने तपाईँहरूलाई म भ्लग मार्फत सुरुदेखि अन्तिमसम्म म तपाईँलाई सुनाउनेछु है। चामल पनि देख्न सक्नुहुन्छ, यहाँ चामल छ, रोजाना नि रोजाना छ, आमा रोजाना। अनि यहाँ पनि रोजानै हो। अनि विभिन्न किसिमको चामलहरू खान पाइन्छ। तेल छ, सोयाबिन तेल, फ्लावर, सोयाबिन तेलहरू बुसुडी बोल्नै जान्दैन नि। तेलहरू एकदम काला निला हरिया पहेँला सेता जम्मै छ। मसला मसला चटपटमा है गाइज। अझै सामान सबै किनेर भ्याइयो। हेलो साथीहरू, मेरो भ्लगलाई चाहिँ आजको भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ। यति भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहेँ। हस् त, बाई बाई, अर्को
धन्यवाद, bye Bye.
Bye bye.
Bye bye.
तिहारको सामान है हाम्रो। तिहारमा चाहिँ मजाले भात खानुपर्छ, अरू बेला चाहिँ ढेँडो र मकै खान्थ्यो।
चामलको भात खान पाइने भएपछि
तिहारमा चाहिँ चामलको भात भैलोरी।
ल ल।
Bye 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 bye.